सबलाई नमस्ते। यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दै मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र युवा प्रकोष्ठको कुशल नेतृत्वमा महात्मा श्री दीपिका बाईज्यूको अध्यक्षतामा सिक्किम राज्य स्थित यस पाक्योङको यस ध्यान केन्द्रमा मानव उत्थान सेवा समितिका उत्तर पूर्वाञ्चल क्षेत्रको समस्त युवा भाइ बहिनीहरू 3 दिवसीय आध्यात्मिक युवा जागरण कार्यक्रममा उपस्थित थिए।
क्षमतावान युथहरूले आफ्नो क्षमताहरू प्रस्तुत गरे भने हाम्रा समितिका बुजुर्ग अनुभवी कार्यकर्ताहरूदेखि लिएर अहिलेको वर्तमान युवा कार्यकर्ताहरूसम्मले आफ्नो अनुभवहरू राखे। पूज्यवर सन्त महात्माहरूले अति नै प्रेरणादायक विचारहरू राख्नुभयो र सबैले यो कार्यक्रममा सहभागी बन्नुभएकोमा विशेष युवाहरूप्रति हामी हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
र हाम्रो नेपाल राष्ट्रबाट उत्तम गिरीज्यू पनि आउनुभएको थियो भनेदेखि र विभिन्न सेवादल समिति युथका वरिष्ठ कार्यकर्ता, सङ्गीत मञ्च है, हिजो मात्र हाम्रो भजन सन्ध्याको पनि कार्यक्रम गरेको थियौँ र press and media, social media र विभिन्न अवधामा रहनुभएका कार्यकर्ताहरूलाई यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यस कार्यक्रमको एउटै उद्देश्य थियो, भौतिक जीवनको विषयमा वर्तमान समयमा जे जति पनि हाम्रो भाइ बहिनीहरूले उन्नति गरिरहेछ त्यसको साथसाथमा आध्यात्मिक उन्नति हुनुपर्छ भन्ने मनसायलाई लिएर आध्यात्मिक जीवन पनि एउटा मनुष्यको जीवनको एउटा नैतिक मात्र नभएर, वैचारिक मात्र नभएर, यो आधारभूत मात्र नभएर एउटा मान्छेको एउटा नैसर्गिक एउटा कर्तव्य हुन सक्छ हो पनि। अनि मनुष्य जीवनको सार्थकता पनि अध्यात्म जीवन हो र यो जीवनको सार्थकता बिना, यो जीवनको अनुभूति बिना मान्छेको जीवन पङ्गु हुन्छ भन्ने मनसायलाई लिएर एउटा जीवनमा सफल व्यक्ति बन्नको निम्ति अध्यात्म र भौतिक दुईटालाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मनसायलाई लिएर वर्तमान समयको युवा युवतीहरूलाई जुन तरिकाले अहिलेको वर्तमान समयको जल्दो बल्दो स्थितिमा उनीहरूलाई जिउन पनि असमर्थ हुने एउटा परिकल्पनाहरू मात्र नभएर एउटा प्रकृतिले नै त्यस्तो एउटा देनहरू दिइरहेको छ। मान्छेहरू एन्जाइटी या डिप्रेसन या विभिन्न तरिकाले आज हाम्रो कुलतहरूमा लागिरहेका छन्। ती युथहरूको, ती युवाहरूको भुल होइन, तर प्रकृतिको एउटा यस्तो विडम्बना भइरहेको छ। विज्ञानको यस्तो यस्तो चमत्कारीपूर्ण कार्यक्रमले आज एउटा तहस नहस हुन गइरहेको यो समाजलाई कुनै केही हदसम्म 100% नभन्दा पनि 80%सम्म चाहिँ अध्यात्मको खाँचो छ। र यही उद्देश्यलाई लिएर आज 26, 27, 28 तारिक 3 दिवसीय युवा जागृति, आध्यात्मिक युवा जागृति कार्यक्रम गर्यो। यसमा आत्माको उत्थान कसरी हुन्छ भन्ने विषयलाई लिएर परमपूज्य श्री सद्गुरुदेव श्री सतपालजी महाराजजीको दिशा निर्देशनमा एउटा व्यक्तिकोमा आत्मा छ, त्यो आत्माको उन्नति हुन्छ र आत्माको उन्नति नै मान्छेको जीवनको एउटा विकासको एउटा लक्षण हो। र आज त्यो लक्ष्यलाई लिएर मानव उत्थान सेवा समितिको तत्वावधानमा यो कार्यक्रम भयो।